नेपाली टेलरमा तपाईलाई स्वागत छ। साथीहरू, आज मैले ट्रक चालकसँग घटेको डरलाग्दो घटना लिएर आएको छु र यो घटना हाम्रो एक सब्स्क्राइबरले पठाउनु भएको हो। ल सुरु गरौँ। हामी ट्रक चालकहरूको जीवन एकदम जोखिमपूर्ण हुन्छ। कतै मनमा दुर्घटना हुने हो कि भनेर डर र कतै भूत प्रेत आत्मासँग सामना हुने हो कि भन्ने डर। तर हामी ट्रक चालक डराएर पनि आफ्नो काम छोड्न भने सक्दैनौँ। नमस्कार साथीहरू, मेरो नाम भोला हो र आज म मेरो जीवनको डरलाग्दो घटना तपाईहरू माझ भन्न गइरहेको छु। यो त्यो बेलाको कुरा हो जब म घन्टौँसम्म ट्रक चलाएर थाकेको थिएँ। भोक लागिरहेको थियो र निद पनि त्यस्तै लागिरहेको थियो। त्यसैले मैले ढाबा देखेर ट्रकलाई बाटोको साइडमा लगाएँ। ढाबाको अगाडि भने ट्रक राख्ने ठाउँ थिएन र त्यहाँ ढाबाको मानिसले ट्रकलाई पछाडि राख्न भनेर मलाई आग्रह गर्यो। मैले ट्रकलाई ढाबा पछाडि लगेँ र त्यहीँ एउटा ट्रक पछाडि आफ्नो ट्रकलाई लगाएर राखेँ। ट्रक राखिसकेपछि म र मसँग भएको खलासी हामी ट्रकबाट तल झर्यौँ। जब हामी ट्रकबाट झर्यौँ, हामीले देख्यौँ कि हाम्रो ट्रकभन्दा अगाडि भएको ट्रकको छेउमा एउटा मानिस उभिएको थियो र त्यो मानिस त्यहाँ उभिएर सायद चुरोट पिउँदै थियो। त्यो मानिस उभिएको हिसाबले हेर्दा त्यो मानिस त्यही ट्रक चालक जस्तो देखिन्थ्यो। हामी भने अगाडि बढ्यौँ र ढाबामा पुग्यौँ। त्यही बेला हामीले पछाडि कोही चिच्याएको सुन्यौँ। त्यो सुनेर हामी दुईजना रोकियौँ। त्यसपछि पछाडि हेर्दा त्यो ट्रक ड्राइभरले कुनै बुढी आइमाईलाई गाली गर्दै कराउँदै थियो। म र खलासी भने त्यहीँ उभिएर हेर्दै थियौँ। त्यो बुढी आइमाईसँग एउटा 7-8 सालको केटी पनि थिए। हेर्दै हेर्दा त्यो ट्रक चालकले बुढी आइमाईलाई बेसरी धकाल्यो। धकाल्ने बित्तिकै बुढी आइमाई भुइँमा खसी। त्यसपछि बुढी आइमाईसँग भएको केटीले त्यही भएको एउटा ढुङ्गा उठाई अनि त्यो ट्रक चालकलाई त्यो ढुङ्गाले प्रहार गरी। रिसमा आएर ट्रक चालकले पनि त्यो केटीलाई बेसरी एक छ्यापट हान्यो। झगडा झन झन ठुलो हुँदै गइरहेको थियो। त्यसैले म र मेरो खलासी हामी झगडा भएको ठाउँमा पुग्यौँ। त्यो बेला ढाबामा भएका मानिसहरू पनि त्यहाँ तमासा हेर्न भनी पछाडि आएर उभिएका थिए। हामीले त्यो ट्रक चालकलाई समातेर पछाडि तान्यौँ र बुढी आइमाई र त्यो केटीलाई त्यहाँबाट गइहाल्न भनेर भन्यौँ। जुन प्रकारले त्यो ट्रक चालकले कराइरहेको थियो, हामीलाई यति थाहा भयो कि गल्ती ट्रक चालकको थिएन भनेर। त्यो बुढी आइमाईले ट्रक चालकसँग केही खानको लागि माग गरेकी थिइन्, तर ट्रक चालकले नमानेपछि बुढी आइमाईले हात समातेर जबरजस्ती तान्दै थिए। त्यसैले ट्रक चालकले हात हटाउन भनेर धकालेको थियो। झगडा शान्ति भएपछि हामी ढाबातर्फ गयौँ। तर जब त्यो बुढी आइमाई र केटी टाढा जाँदै थिए, उनीहरू रिसले पटक पटक त्यो ट्रक चालकतर्फ हेर्दै थिए। त्यो बेला मैले देखेँ कि बिच बिचमा उनीहरूको आँखा रगत जस्तो रातो रातो चम्किरहेको थियो। मैले मेरो खलासीलाई पनि भने, तैँले पनि देखिस्, तिनीहरूको आँखा अनौठो देखिरहेको छ। त्यसपछि खलासीले मलाई भन्यो, नाइ त, हजुरलाई भ्रम भयो होला, गाडीको हेडलाइटको उज्यालोले त्यस्तो लाग्यो होला। त्यसपछि खलासीले मेरो कुरामा त्यति ध्यान दिएन। अब भने हामी ढाबाभित्र गयौँ। खानासाना खाएपछि हामी बाहिर निस्कियौँ। त्यति बेलासम्म हाम्रो ट्रक अगाडि उभिएको ट्रक पनि गइसकेको थियो। न त त्यहाँ ट्रक थियो, न त ट्रक चालक नै। हामी दुईजना भने त्यो ट्रकबारे कुरा गर्दै ट्रकभित्र पस्यौँ र अगाडिको यात्रातर्फ निस्कियौँ। जब हामी ढाबाभन्दा धेरै टाढा आइपुग्यौँ, हामीले देख्यौँ कि बाटोको छेउमा एउटा ट्रक बाटोभन्दा तल रोकिएको थियो, जब हामी नजिक पुग्दै गयौँ, हामीलाई थाहा भयो कि यो त त्यही ट्रक हो जुन ढाबा पछाडि हाम्रो ट्रकको अगाडि उभिएको थियो। त्यो ट्रक त्यस्तो हालतमा देखेपछि हामीले आफ्नो ट्रकलाई बाटोको साइडमा लगायौँ। त्यति बेला हामी ढाबाबाट 10-11 किलोमिटर अगाडि आइसकेका थियौँ। मसँग भएको खलासीले सिटमै बसेर बाहिर टाउको निकालेर हेऱ्यो, तर ट्रक आसपासमा कोही पनि थिएन। त्यसैले हामी के भएको होला भनेर हेर्न भनी ट्रकबाट ओर्लियौँ। हामी तल ओर्लेर हेर्दा भने ट्रकको हेडलाइट बलिरहेको थियो। यो हिसाबले ट्रक चालक यतै नजिकै हुनुपर्छ भनेर हामीले अनुमान लगायौँ। त्यसपछि हामी त्यहीँ उभिएर यताउता अँध्यारोमा आवाज दियौँ, तर हामीलाई कतैबाट पनि जवाफ आएन। हामीले त्यो ट्रकलाई चारैतिरबाट घुमेर हेऱ्यौँ, तर कोही पनि भेटेनौँ। न त दुर्घटना नै भएको थियो, न त केही नै। ट्रक सही सलामत थियो। अब भने हामी सोचमा पर्यौँ कि यो साला ट्रक चालक कता गयो होला भनेर। केही बेर यताउता खोजेपछि हामी आफ्नो गाडीतर्फ जान थाल्यौँ, तर त्यही बेला मेरो खलासीले केही चिज देख्यो। उसको ध्यान बाटोको दोस्रो तर्फ थियो, जहाँ उसले केही चम्किलो चिज देख्यो अनि मलाई भन्यो कि त्यहाँ पारी केही छ। मैले भने ध्यानले हेरेँ, तर मैले केही पनि देखिनँ। अँध्यारो भएका कारण सबै चिज धमिलो देखिरहेको थियो। त्यसपछि खलासीले फेरि भन्यो, मैले साँच्चै देखेको थिएँ, त्यो एक्कासी गायब भयो। त्यो यति छिटो गायब भयो कि मैले के हो भनेर ठम्याउनै सकेन। तर त्यहाँ पक्कै केही त छ, बरु त्यहाँ गएर हेर्नुपर्छ। त्यसपछि मैले टाउको हल्लाउँदै, नाइ, आफ्नो ट्रक छोडेर यसरी जानु मलाई ठिक लागेको छैन, किनभने त्यो अर्को ट्रकको ट्रक चालक पनि गायब छ र हामी पनि त्यस्तै गायब भइहाल्यो भने भनेर भने। यति भन्दा पनि मेरो खलासीले मलाई पटक पटक जाम न त्यहाँ के छ हेरेर आम भनेको भनै गर्न थाल्यो। त्यसपछि मैले भने, बरु एउटा काम गरौँ, म गाडीमा गएर बस्छु, ट्रकको हेरचाह गर्छु, त्यति बेलासम्म तँ गएर हेरेर आइज। ट्रक चालक त्यहाँ छ भने ठिक छ, नत्र हामी यहाँबाट निस्किम्ला। त्यसपछि मेरो खलासी हेर्न भनी गयो र म पनि ट्रकमा बसेर सिसालाई कपडाले सफा गर्दै थिएँ। र त्यही बेला मेरो खलासी दौडेर डराउँदै ट्रकमा आएर चिच्याउँदै भन्यो, गाडी छिटो अगाडि बढाउनुस्, गाडी छिटो अगाडि बढाउनुस्। मैले खलासीलाई शान्त पार्न पानी दिएँ र सोधेँ के भयो, तर उसले बोतल त्यहीँ फालिदियो र डराएको आवाजमा भन्यो, पहिला हजुर गाडी अगाडि बढाउनुस्। त्यसपछि मैले यताउता हेरेँ, त्यहाँ कोही पनि थिएन र मैले गाडी स्टार्ट गरेर गाडी अगाडि बढाउन थालेँ। खलासी भने डरले स्या स्या भएको थियो, भगवानको नाम जप्दै थियो। अलि धेरै टाढा पुगेपछि मैले गाडीलाई हल्का सुस्त चलाउन थालेँ, तर खलासी भने अहिले पनि डरले बाटोको दायाँ बायाँ हेरिरहेको थियो। अन्तिममा शान्त भएर उसले भन्यो, जब म बाटो पार गरेर त्यो झाडीतर्फ गएँ, मैले केही घिसारेको र केही खाइरहेको आवाज सुने। मैले त्यो झाडी पन्छाएर हेरेको त त्यहाँ एउटा खाल्टो जस्तो परेको थियो र त्यो खाल्टोमा त्यही ट्रक चालकको लास थियो। खलासीको यो कुरा सुनेपछि मैले भने, डराउने कुरा के छ, बरु हामी पुलिसलाई फोन गरौँ न। खलासीले मेरो कुरा बीचमा टाल्दै भन्यो, होइन होइन, त्यहाँ ट्रक चालकको लास मात्र थिएन, लासको छेउमा त्यो बुढी आइमाई र आइमाईसँग भएकी केटी पनि थिए। अब यो सुनेपछि भने मलाई लाग्यो कि पक्कै बुढी आइमाई र केटीले झगडाको बदला लिन भनेर त्यो ट्रक चालकको हत्या गरिदिए। तर त्यसपछि जे कुरा मेरो खलासीले मलाई बतायो त्यो एकदम डर लाग्दो र भयानक थियो। उसले भन्यो कि त्यो बुढी आइमाईले ट्रक चालकको टाउकोलाई ढुङ्गाले हानेर फोड्दै थिए र फोडेर दिमाग निकालेर त्यहीँ खाँदै थिए र आफ्नो हातमा लागेको रगत चाट्दै थिए। र त्यो केटीले चालकको लासको छातीमा बसेर मुटु निकालेर मुटुलाई काँचै चपाउँदै थिए। त्यति बेला उनीहरूको आँखा मतिर गयो। मलाई देख्ने बित्तिकै उनीहरू अचानक उभिए। हजुरले जे भन्नुभएको थियो त्यो एकदम सत्य थियो। उनीहरूको आँखा रगत जस्तो रातो चम्किरहेको थियो। त्यो देखेर म डरले आत्तिएको थिएँ, त्यसैले म त्यहाँबाट भागेँ। खलासीको कुरा सुनेर म पनि डराएको थिएँ र यो सोच्न खाले कुरा थियो कि हामी ढाबाबाट करिब 10-11 किलोमिटर टाढा थियौँ र त्यो 10-11 किलोमिटर पार गर्न हामीलाई 15-20 मिनट जति लागेको थियो र हामीलाई थाहा थियो कि कोही पनि मानिस त्यति छिटो पैदल हिँडेर त्यहाँ पुग्न सक्दैन भनेर। तर त्यो बुढी आइमाई र केटी कसरी छिटो त्यहाँ पुगे त्यो अझै रहस्यमय छ।